नमस्कार, जनता टेलिभिजनको खेलकुद सम्बन्धी कार्यक्रम स्पोर्ट्स विकमा स्वागत छ। म राधिका गेलाल। स्पोर्ट्स विकमा हामी साताभर देश र देश बाहिर भएका खेलकुद गतिविधिबारे चर्चा गर्छौँ। हामी जितको कथा मात्र भन्दैनौँ, हारको कारण पनि खोतल्छौँ। हामी समस्या मात्र उठाउँदैनौँ, सम्भावित समाधान पनि बताउँछौँ कार्यक्रम स्पोर्ट्स विकमा। जेठ 15 गते आगामी वर्षको आर्थिक बजेट ल्याइँदैछ। त्यसका लागि संसदको बर्खे अधिवेशन सुरु भइसकेको छ भने बैठकमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता समेत पेश भइसकेको छ। कोरोना भाइरसको महामारीका कारण अधिकांश बजेट स्वास्थ्य क्षेत्रमा खर्च गर्ने निर्णय गरेको सरकारले पक्कै पनि खेलकुद बजेट घटाउने अनुमान सहजै गर्न सकिन्छ। सरकार जेठ 15 गते आर्थिक वर्ष 2077-78 को बजेट ल्याउने तयारीमा जुटेको छ। त्यसका लागि संसदको बर्खे अधिवेशन सुरु भइसकेको छ। राष्ट्रिय योजना आयोगले युवा तथा खेलकुद मन्त्रालयलाई नयाँ आर्थिक वर्षका लागि बजेट पेश गर्न 1 अर्ब 61 करोडको सिलिङ प्रस्ताव गरेकोमा मन्त्रालयले 8 करोड बढाएर 1 अर्ब 69 करोडको बजेट पेश गरेको छ। तर पछिल्लो समय कोरोना भाइरसका कारण अर्थतन्त्र कमजोर बनेकाले उपलब्ध गराइएको सिलिङमा 15% रकम घटाएर बजेट प्रस्ताव गर्न सबै मन्त्रालयलाई आयोगले निर्देशन दिएको थियो। प्री बजेट छलफलमा पेश गरेको प्राथमिकताका आधारमा आउँदो वर्षको बजेट आउने गर्दछ। अहिले कोरोना भाइरसको महामारीका कारण अधिकांश बजेट स्वास्थ्य क्षेत्रमा खर्च गर्ने निर्णय गरेको सरकारले पक्कै पनि खेलकुदको बजेट घटाउने अनुमान सहजै गर्न सकिन्छ। सरकारले आर्थिक वर्ष 2076-77 को वार्षिक बजेटमा खेलकुदतर्फ 3 अर्ब 59 करोड रुपियाँ विनियोजन गरेको थियो भने 2075-76मा 4 अर्ब 18 करोड 95 लाख रुपियाँ विनियोजन गरेको थियो। 2077को बजेट सदनमा पेश गर्दा अर्थमन्त्री खतिवड़ाले नेपालमा गत मङ्सिरमा भएको 13औं दक्षिण साको आयोजना र 2077 सालमा पोखरामा आयोजना हुने 9औं राष्ट्रिय खेलकुदको तयारीका लागि बजेट विनियोजन गरेको बताएका थिए। सङ्घ र प्रदेशमा सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण र खेल ग्रामलाई बजेटमा निरन्तरता दिइएको थियो। काठमाडौँ उपत्यकामा सुविधा सम्पन्न अन्तर्राष्ट्रिय परिसर निर्माणको प्रक्रिया थाल्ने पनि बजेटमा उल्लेख गरिएको थियो। सरकारले प्रदेशमा स्तरीय र सुविधा सम्पन्न रङ्गशाला निर्माणका लागि 40 करोड रुपियाँ विनियोजन गरेको थियो। यसैगरी 2 वर्षभित्र पूरा हुने भनिएको मूलपानी क्रिकेट मैदानका लागि 10 करोड रुपियाँ विनियोजन गरिएको थियो। क्रिकेट खेललाई उच्च प्राथमिकतामा राखेको सरकारले निजी क्षेत्रले स्टेडियम बनाउन खोजे उनीहरूलाई प्रोत्साहन गर्ने नीति लिएको पनि बजेटमा उल्लेख गरिएको थियो। मूलपानी क्रिकेट मैदानको काम अझै सम्पन्न भएको छैन भने निजी क्षेत्रले क्रिकेट स्टेडियम बनाउने कुराहरू पनि अघि बढ्न सकेन। तर पोखरामा हुने भनेको 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता यसपटक नहुने भएको छ। जुन किसिमले सरकारले खेलकुदको बजेट कटौती गरेको छ र प्राथमिकताको लेभलमा राखेको छ, त्यसले 9औं राष्ट्रिय खेलकुद यो वर्ष नहुने पक्का जस्तै भएको छ। राष्ट्रिय खेलकुद गर्नका लागि ठूलो बजेट चाहिने भएकाले त्यो सरकारको प्राथमिकतामा परेको छैन। कोरोना भाइरसको संक्रमणका कारण रोकिएका खेलकुद गतिविधि तथा प्रतियोगिता सञ्चालनका लागि राष्ट्रिय खेलकुद परिषद राखेपले पहल थालेको छ। राखेपले विभिन्न खेलकुद सङ्घसँग छलफल गर्दै प्रतियोगिता सञ्चालन गर्ने तयारी गरेको हो।
कोरोना भाइरस कोभिड-19 को संक्रमणका कारण रोकिएका खेलकुद गतिविधि तथा प्रतियोगिता सञ्चालनका लागि राष्ट्रिय खेलकुद परिषद राखेपले पहल थालेको छ। राखेपले विभिन्न खेलकुद संघसँग छलफल गर्दै प्रतियोगिता सञ्चालनमा जुट्ने प्रयास थालेको हो। इन्डोर खेलहरू, आउटडोर गतिविधि, खेलाडीको अभ्यास लगायत सञ्चालनका लागि प्रयास भइरहेको राखेपले जनाएको छ। राखेपले खेलाडी जस्तो सुकै अवस्थामा रहे पनि अभ्यासमा उतार्ने पहिलो योजना बनाएको छ। विभिन्न खेल गतिविधिहरू, खेल प्रशिक्षण र अभ्यास थालिने गर्न विभिन्न खेलकुद संघहरूसँग छलफल भइरहेको राखेपले जनाएको छ। सामाजिक दूरी कायम हुने गरी विभिन्न इन्डोर खेलहरू खेलाउन सक्ने नसक्ने बारेमा पनि अध्ययन भइरहेको छ। प्रशिक्षण र अभ्यासको थालनी चाँडोभन्दा चाँडो गर्न राखेपले सम्बन्धित खेलकुद संघलाई भनिसकेको छ। जेठ 5 पछि पनि लकडाउन लम्बिने अवस्था रहे खेलाडीको अभ्यास र केही प्रतियोगिता सुरु गर्ने राखेपको योजना छ।
कोरोना रोकथामका लागि देशभर लकडाउन जारी छ, तर कास्कीको पोखरा रङ्गशालामा भने लकडाउनका बीच पनि कामले निरन्तरता पाएको छ। पोखराको वैकल्पिक फुटबल अभ्यास मैदानमा अहिले दुबो रोप्ने कामलाई तीव्रता दिएको छ।
कोरोना भाइरसका कारण देशभर लकडाउन जारी रहेका बेला कास्कीको पोखरा रङ्गशालाको कामले भने निरन्तरता पाएको छ। सामाजिक दूरी कायम गरी मास्क, पन्जा लगायत अन्य सुरक्षा सतर्कता अपनाएर रङ्गशालामा काम भइरहेको हो। पोखरा रङ्गशालाको फुटबल मैदानमा रहेको 16,000 दर्शक क्षमताबाट 20,000 दर्शक क्षमता निर्माण अन्तिम चरणमा पुगेको छ। यता वैकल्पिक फुटबल अभ्यास मैदानमा अहिले दुबो रोप्ने कामले तीव्रता पाएको छ। रङ्गशालामा अहिले दैनिक 80 जना मजदुरले काम गरिरहेका छन्। कामदारहरूलाई ज्यालासँगै बिहान बेलुका खानाको समेत व्यवस्था गरिएको राष्ट्रिय खेलकुद परिषद पोखराले जनाएको छ। राखेपा सदस्य राजेश गुरुङका अनुसार वैकल्पिक फुटबल अभ्यास मैदान 115 मिटर लम्बाइ र 68 मिटर चौडाइ रहेको अबको 15 दिनमा काम सकिने बताउँदै रङ्गशालाभित्र cricket, archery, handball, badminton, tennis, volleyball, basketball, skating, swimming लगायतका संरचना रहेको, जसमा कतिपय निर्माण पूरा भएका छन् भने केही निर्माणको तयारीमा रहेको उहाँले बताउनुभयो।
अब अहिले 38 39 दिन भयो हामीले काम गरेको, यहाँ चाहिँ यो काम गरेको। अब लकडाउनको बेला यहाँ चाहिँ जति पनि हाम्रो यहाँ जति पनि सहयोग गर्ने काम गरेर सहयोग गर्नेहरू भन्छु म, किन उहाँलाई ज्याला मजुरी पाउनुहुन्छ, तर हामीले यहाँ सबै कुरो व्यवस्था गरेका छौँ र राहत सामग्री सबैले दिइरहेको छौँ। लगभग यो चाहिँ अहिलेको हिसाबमा हेर्ने भने लगभग चाहिँ यो अहिले आधा भाग त हामीले दुबो रोपिसक्यौँ।
13औं दक्षिण एसियाली खेलकुद साग खेलको समयमा रातारात काम गर्नुपरेको अवस्थालाई हेरेर आगामी फागुनमा हुने 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि समयमै काम सम्पन्न गर्ने गरी निर्माण भइरहेको छ।
फर्स्ट ट्र्याकमै काम गर्ने भने छिटो होला, नत्र भने 13औँ जस्तै आखिरीमा जब राति बुढी तातिन्छ भन्ने उखान छ हाम्रो। अब अहिले हामीसँग प्रशस्त मात्रा छ र रोजगारी हिसाबमा तमाम यहाँ कामदारहरू आएको छ हामीसँग।
पोखरा रङ्गशालामा सबै खेलका संरचना निर्माण पश्चात सबै खेल रङ्गशालाभित्र खेलाउन सकिनेछ।
नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व खेलाडी रञ्जित श्रेष्ठलाई कोरोना भाइरसको संक्रमण भएको छ। वैदेशिक रोजगारीका क्रममा हाल दुबईमा रहेका रञ्जितले आफ्नो फेसबुक मार्फत आफूलाई कोरोना भएको बताएका हुन्।
नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व खेलाडी रञ्जित श्रेष्ठले आफूलाई कोरोना संक्रमण भएको बताएका छन्। वैदेशिक रोजगारीका लागि हाल दुबईमा रहेका रञ्जितले आफ्नो फेसबुक मार्फत आफूलाई कोरोना संक्रमण भएको बताएका हुन्। उनले पछिल्लो केही समयबाट आफू सेल्फ आइसोलेसनमा रहेको बताएका छन्। पूर्व मिडफिल्डर रञ्जितले फेसबुक मार्फत नै आफू स्वस्थ रहेको र कसैलाई नआत्तिन पनि भनेका छन्। यसका साथै उनले समयमा खाने गरेको र घरभित्रै बसेको समेत बताएका छन्। उनले आफ्ना साथीहरूलाई आराम गर्न र अर्को नतिजा के आउँछ त्यसबारेमा जानकारी दिने बताएका छन्। एन्फा एकाडेमीका तेस्रो ब्याचका खेलाडी श्रेष्ठले सन् 2009मा बङ्गलादेशमा भएको साफ च्याम्पियनसिपमा नेपालबाट खेलेका थिए। त्यो बेला टिममा रहेका सागर थापा, सन्दीप राई, अनिल गुरुङ, भरत खवास, विराज महर्जन लगायतका खेलाडी उनका समकक्षी हुन्। एनआरटी र फ्रेन्ड्स क्लबबाट व्यावसायिक फुटबल खेलेका रञ्जित केही समयदेखि दुबईमा बस्दै आएका छन्। त्योभन्दा अगाडि उनी रोजगारीकै सिलसिलामा दक्षिण कोरिया बसेका थिए।
अब अन्तर्राष्ट्रिय खेल जगतमा भएका गतिविधिको चर्चा। अन्तर्राष्ट्रिय फुटबलको सर्वोच्च निकाय फिफाले अन्डर 17 महिला विश्वकप फुटबलको नयाँ मिति सार्वजनिक गरेको छ। यसै वर्षको नोभेम्बर 2 देखि 21 तारिकसम्म भारतमा तय भएको विश्वकप सन् 2021 को फेब्रुअरी 17 देखि मार्च 7 तारिकसम्म हुने भएको छ। अन्तर्राष्ट्रिय फुटबलको सर्वोच्च निकाय फिफाले अन्डर 17 महिला विश्वकप फुटबलको नयाँ मिति सार्वजनिक गरेको छ। यसै वर्षको नोभेम्बर 2 देखि 21 तारिकसम्म भारतमा तय भएको विश्वकप सन् 2021 को फेब्रुअरी 17 देखि मार्च 7 तारिकसम्म हुने भएको छ। कोरोना भाइरसको महामारीका कारण खेलकुद प्रतियोगिताहरू धमाधम सारिरहेका बेला फिफाले अन्डर 17 विश्वकप फुटबललाई पनि पर सारेको हो। भारतमा हुने विश्वकपमा 16 टिमले सहभागिता जनाउने तय भएको छ। आयोजकका नाताले भारतले सिधै क्वालिफाइङ गरेको छ। महिला विश्वकप भारतको कोलकाता, गुवाहाटी, भुवनेश्वर, अहमदाबाद र मुम्बई गरी 5 सहरमा हुनेछ। यस्तै फिफाले खेलाडीको उमेर सम्बन्धी नयाँ नियम पनि जारी गरेको छ। अन्डर 17 महिला विश्वकपका लागि 1 जनवरी 2003 देखि 31 डिसेम्बर 2005 भन्दा पहिला जन्मिएका खेलाडीले प्रतियोगितामा भाग लिन पाउनेछन्। यस्तै कोस्टारिकामा यसै वर्ष तय भएको अन्डर 20 महिला विश्वकप पनि 2021 को 20 जनवरीदेखि 6 फेब्रुअरीमा हुनेछ।
यो खेलमा सहभागी हुने खेलाडी सन् 2000 जनवरी 1 देखि 31 डिसेम्बर 2004 को बीचमा जन्मिएका हुनुपर्नेछ। यस्तै फिफाले फुटसल विश्वकप लुधियानामा 2020मा तय भएको प्रतियोगितालाई पनि 12 सेप्टेम्बर 2021मा सारेको छ। भारतीय स्टार टेनिस खेलाडी सानिया मिर्जा फेड कप हार्ट अवार्डबाट सम्मानित भएकी छिन्। फेड कप हार्ट अवार्ड पाउने सानिया पहिलो भारतीय खेलाडी बनेकी छिन्।
भारतको स्टार टेनिस खेलाडी सानिया मिर्जालाई फेड कप हार्ट अवार्डबाट सम्मानित गरिएको छ। भारतीय चर्चित टेनिस स्टार मिर्जालाई सोमबार फेड कप हार्ट अवार्डबाट सम्मान गरिएको हो। उनी यो पुरस्कार जित्ने पहिलो भारतीय खेलाडी हुन्। सानियाले आफ्नो करियरमा 6 पटक ग्रान्ड स्ल्याम जितेकी छिन्। सानियाले पुरस्कार बापत प्राप्त रकमबाट $2000 तेलङ्गाना मुख्यमन्त्री राहत कोषलाई सहयोग गरेकी छिन्। सानिया इन्डोनेसियाको प्रिस्का मेडेइन नेहुगोका साथ एसियाना ओसियाना क्षेत्रबाट मनोनित भएकी थिइन्। मे 1 देखि 8 सम्म भएको अनलाइन मतदानको आधारमा सानियाले यो पुरस्कार जितेकी हुन्। सानियाले मतदानका लागि फ्यानहरूलाई पनि धन्यवाद दिएकी छिन्।
पाकिस्तान क्रिकेट टिमका प्रशिक्षक तथा मुख्य छनौटकर्ताले बोर्डसँगको सम्झौताका लागि नयाँ सूची तयार पारेका छन्, जसमा च्याम्पियन्स ट्रफी दिलाएका कप्तान सरफराज अहमद, फखर जमाल, हसन अली जस्ता खेलाडी सूचीमा अटाएका छैनन्।
पाकिस्तान क्रिकेट टिमका प्रशिक्षक तथा मुख्य छनौटकर्ताले बोर्डसँगको सम्झौताका लागि नयाँ सूची तयार पारेका छन्, जसमा च्याम्पियन्स ट्रफी दिलाएका कप्तान सरफराज अहमद, फखर जमान, हसन अली जस्ता खेलाडी बाहिर रहेका छन्। मिश्वाले आफूले तयार पारेको सूची पाकिस्तान क्रिकेट बोर्डलाई पठाएका छन्। पाकिस्तान क्रिकेट टिमका एक सदस्यले बताए अनुसार त्यो सूचीमा च्याम्पियन्स ट्रफी दिलाएका सरफराज अहमदसँगै मोहम्मद आमी, बायब रियाज पनि बाहिर रहेका छन्। यो सूची बनाउनका लागि मिश्वासँगै बोर्डका प्रमुख कार्यकारी अधिकृत वसीम खानले पनि सहयोग गरेका थिए, जसमा उस्मान सिनवारी पनि बाहिर भएका छन्। मिश्वाले युवा खेलाडीलाई यो सूचीमा राखेका छन्, जसमा नसीम शाह, आबिद अली, मोहम्मद हसनैनलाई समावेश गरिएको छ। बोर्डले यी चार खेलाडीले राम्रो गरेको बताएको छ। कोरोना संक्रमणका कारण पीसीबीले तोकेको समयभन्दा 2 महिना अगाडि नै खेलाडीको सूची सार्वजनिक गर्नेछ। अरू बेला जुलाईमा सम्झौतामा परेका खेलाडीको सूची सार्वजनिक हुने गर्थ्यो, तर भाइरसको असरका कारण खेलाडीहरू असुरक्षित रहेकाले 2 महिना अगाडि नै सूची बनाइएको बताइएको छ।
पोर्चुगलको शीर्ष डिभिजनको लिग प्रिमिरा जुन 4बाट सुरु हुने भएको छ। कोरोना भाइरसका कारण अवरुद्ध बनेको लिग जुन 4बाट सुरु हुने घोषणा गरिएको हो। लिग मार्च 12बाट अनिश्चित समयका लागि स्थगित भएको थियो।
पोर्चुगलको शीर्ष डिभिजनको लिग फुटबल प्रिमियरा लिग जुन 4बाट सुरु हुने भएको छ। कोरोना भाइरसका कारण अवरुद्ध बनेको लिग जुन 4बाट सुरु हुने घोषणा गरिएको हो। पोर्चुगलको शीर्ष डिभिजनको लिग मार्च 12बाट अनिश्चित समयका लागि स्थगित भएको थियो। पोर्चुगलका प्रधानमन्त्री एन्टोनियो कोस्टाले गत महिना लिग फुटबल बन्द रंगशालामा खेलाउन अनुमति दिएका थिए। उनले मे 30 पछि लिग फुटबल सुरु गर्न आग्रह गरेका थिए। सरकारको अनुमतिसँगै जुन 4बाट पोर्चुगलको शीर्ष डिभिजनको लिग सुरु गर्ने घोषणा गरिएको हो। पोर्चुगलको लिग कमिटीले 25औं चरणको खेलहरू जुन 4मा सुरु हुने बताएको हो। पछिल्ला केही दिनमा विभिन्न सरोकारवालासँग बैठक गरिएको छ। सुरक्षित रूपमा लिग सञ्चालन गर्न र जोखिमलाई कम गर्न सबै सुरक्षाका उपाय अपनाउने विषयमा निर्णय भएको छ। जारी विज्ञप्तिमा भनिएको छ, खेल मैदानको कडाइका साथ निरीक्षण गरिनेछ र खेल सम्बद्ध सबै अधिकारीको मेडिकल परीक्षण गर्ने सुनिश्चित गरिन्छ। जुन 4बाट 25औं चरणको पहिलो खेल निश्चित गरिएको विज्ञप्तिमा उल्लेख छ। बेनफिकालाई पछाडि पार्दै पोर्तो लिग तालिकाको शीर्ष स्थानमा छ। सबै क्लबले समान 10 खेल खेल्न बाँकी छ। कोरोनाका कारण पोर्चुगलमा 28,000 मानिस संक्रमित भएका थिए, जसमा 1,100 मानिसले ज्यान गुमाएका थिए। यस्तै पोर्चुगलसँगै स्पेनिस लालिगा समेत जुन 12बाट सुरु गर्ने तयारी छ। लालिगाका अध्यक्ष जाभियर टेबासले लिग फुटबल चाँडै सुरु गर्ने विषयमा गृह कार्य भइरहेको बताएका छन्। युरोपका अधिकांश अवरुद्ध लिग सञ्चालन गर्न गृह कार्य भइरहेको छ। बुन्डेसलिगा यसै हप्ता सुरु हुँदैछ भने बेलायत सरकारले समेत फुटबल सुरु गर्ने संकेत गरेको छ।
इङ्ग्लिस प्रिमियर लिगका क्लबहरूले सोमबारबाट अभ्यास थाल्दैछन्। लिग सुरु हुनु अघि पहिलो चरणको अभ्यास सोमबारबाट सुरु गर्ने क्लबहरूको तयारी छ। कोरोना भाइरसको महामारीबीच सुरु हुन लागेको अभ्यास सत्रमा उच्च स्वास्थ्य सतर्कता अपनाइने भएको छ।
इङ्ग्लिस प्रिमियर लिगका क्लब सोमबारबाट अभ्यास थाल्दैछन्। लिग सुरु गर्नुअघि पहिलो चरणको अभ्यास सोमबारबाट सुरु गर्ने क्लबहरूको तयारी छ। कोरोना भाइरसको महामारीबीच सुरु हुन लागेको अभ्यास सत्रमा उच्च स्वास्थ्य सतर्कता अपनाइने भएको छ। केही यस्ता नियम छन् जसलाई खेलाडी तथा क्लबले कडाइका साथ पालना गर्नुपर्नेछ। मुख्य रूपमा अभ्यासका दौरान खेलाडीले ट्याकल गर्न पाउने छैनन्। खेलअघि मैदान पूर्ण रूपमा कीटाणुरहित तरिकाले सफा गरिनेछ। समूहमा 5 भन्दा धेरै खेलाडी जम्मा हुन नपाउने नियम बनाइएको छ। पहिलो चरणको अभ्यास सत्र अघि खेलाडी तथा क्लबले पालना गर्नुपर्ने नियम तय गरिएको हो। लिग अधिकारीले सम्पूर्ण नियम खेलाडी तथा प्रशिक्षकलाई दिएका छन् र अभ्यासका दौरानमा नियम कडाइका साथ अनुगमन गरिने बताइएको छ। सबै सत्र अघि र पछि कर्नरको झण्डा, बल, क्वाइन, गोल पोस्ट र खेलाडी पुग्ने क्षेत्रलाई कीटाणुरहित तरिकाले सफा गरिनेछ। लिगका प्रशिक्षकहरूले सोमबारबाट अभ्यास सत्र सुरु हुने अपेक्षा गरेका छन्। अभ्यास सत्र मात्र 75 मिनेटको रहनेछ। यस्तै अभ्यास सत्रका लागि तयार गरिएको परिपत्रमा साप्ताहिक रूपमा दुई पटक स्वास्थ्य परीक्षण र दैनिक प्रशिक्षण अघि प्रश्नावली र खेलाडीको तापक्रमको जाँच गरिनेछ। नियमअनुसार खेलाडीले प्रशिक्षणको दौरान आफ्ना गाडी सेयर गर्ने छैनन् र गाडीलाई दैनिक रूपमा सफा गर्नुपर्नेछ। प्रशिक्षणको दौरान सार्वजनिक गाडी र टिमसहितको गाडी उपयोग गर्न रोक लगाइएको छ। बुधबार खेलाडी, प्रिमियर लिग, मेडिकल स्टाफ र खेलाडी संघका अधिकारीको संयुक्त बैठक बस्दैछ। बेलायत सरकार इङ्ग्लिस फुटबल सुरु गर्ने विषयमा सकारात्मक देखिएको छ। प्रिमियर लिगले समेत घरेलु क्लब फुटबललाई अघि बढाउन आन्तरिक गृह कार्यलाई अन्तिम चरणमा पुर्याएको छ। सोही अनुसार क्लबहरूको पहिलो चरणको प्रशिक्षण सुरु हुन लागेको हो। कोरोनाको महामारीका कारण श्रीलङ्कामा तय भएको आइसिसी महिला विश्वकप छनौट प्रतियोगिता स्थगित भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले मंगलबार जुलाईमा तय भएको महिला विश्वकप छनौट स्थगित गरिएको जनाएको हो।
कोरोना भाइरसको महामारीका कारण श्रीलङ्कामा तय भएको आइसिसी महिला विश्वकप छनौट प्रतियोगिता स्थगित भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले मंगलबार जुलाईमा तय भएको महिला विश्वकप छनौट स्थगित गरिएको जनाएको हो। सन् 2021मा न्युजिल्यान्डमा आयोजना हुने विश्वकपका लागि छनौट खेल जुलाई 3 देखि 19 सम्म हुने तालिका रहेको थियो। छनौटमा आयोजक श्रीलङ्कासँगै Bangladesh, Ireland, Netherlands, Pakistan, Papua New Guinea, Thailand, America, West Indies र जिम्बाब्वेको सहभागिता रहने तालिका थियो। उक्त छनौटबाट 3 टोलीले विश्वकपमा स्थान बनाउनेछन्। यस्तै आइसिसीले अन्डर-19 विश्वकपका लागि युरोपियन छनौट समेत स्थगित गरिएको जनाएको छ। सन् 2022मा आयोजना हुने विश्वकपको छनौट डेनमार्कमा हुने तय भएको थियो। छनौट खेल जुलाई 24 देखि 30 सम्म हुने बताइएको थियो। कोरोनाका कारण आइसिसीले यसअघि पुरुषको टेस्ट च्याम्पियनसिप, विश्व क्रिकेट लिग सहित अन्य ठूला प्रतियोगिता स्थगित गरिसकेको छ।
अफगानिस्तानका विकेट किपर ब्याट्सम्यान शफिक उल्लाह शफिकलाई क्रिकेटमा 6 वर्षको प्रतिबन्ध लागेको छ। अफगानिस्तान क्रिकेट बोर्डले भ्रष्टाचार सम्बन्धी नियम तोडेको भन्दै शफिकलाई सबै खाले क्रिकेटमा 6 वर्षको प्रतिबन्ध गरेको हो।
अफगानिस्तानका विकेटकिपर ब्याट्सम्यान शफिकुल्लाह शफिकलाई क्रिकेटमा 6 वर्षको प्रतिबन्ध लागेको छ। अफगानिस्तान क्रिकेट बोर्डले भ्रष्टाचार सम्बन्धीको नियम तोडेको भन्दै शफिकलाई सबै खाले क्रिकेटमा 6 वर्षको प्रतिबन्ध गरेको हो। शफिकलाई अफगानिस्तान प्रिमियर लिग र बङ्गलादेश प्रिमियर लिगमा म्याच फिक्सिङ गरेको आरोप लगाइएको छ। उनलाई सन् 2018मा नङ्गहार लियोपार्ड्सबाट अफगानिस्तानको लिग र सन् 2019मा सिलेट थन्डरबाट बङ्गलादेशको लिग खेल्दा भ्रष्टाचार सम्बन्धीको नियम तोडेको आरोप लागेको छ। 30 वर्षीय ब्याट्सम्यानले अफगानिस्तानका लागि 24 एक दिवसीय र 46 T20 खेलेका छन्। यस्तै अफगानिस्तानको बोर्डले अन्य खेलाडीलाई पनि प्रतिबन्धको चेतावनी दिएको छ।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद गतिविधिको अपडेट स्पोर्ट्स विक आजलाई यति नै। नमस्कार।